दिनभरिकै तनको घाउ साँझ पख मनले सेक्छु। जुन चाहिँ गरौँ भारी त्यसमै बालबच्चाको खुसी देख्छु, बालबच्चाको खुसी देख्छु। आँसुको भेल पहिरो मात्रै कहाँ हो र चाहनामा, सल्किनु छ आफ्नै घरको चुलो बाल्ने बहानामा, चुलो बाल्ने बहानामा। लेख्नै बिर्स्यो क्यारे कर्म अधुरै छ वाक्य, डढेलो लेखाको बन्झै हुँदै गयो आज मेरो भाग्य, हुँदै गयो आज मेरो भाग्य। भाग्य मेरो भाग्य, भाग्य मेरो भाग्य, भाग्य मेरो भाग्य, भाग्य मेरो भाग्य।
बोल्नु ठुलो कुरा होइन, तर बोलेको कुरा चाहिँ व्यवहारमा उतार्नु कुरो चाहिँ ठुलो कुरा हो। त्यसैले तपाईँहरूको समस्या नै मेरो समस्या हो, मेरो समस्या नै तपाईँहरूको समस्या हो। घर झगडा भयो भने शत्रुहरूलाई फाइदा हुन्छ। म चाहन्छु कि मलाई समस्या पर्दा तपाईँहरूले सहयोग गर्नुहोस् र तपाईँहरूलाई पर्दाखेरि म सहयोग गर्छु। भाग्यमा लेखेको छ भन्दैमा डोकोमा दुध दिएर हुँदैन गाउँले हो। जसको भाग्यमा जे लेखिएको छ त्यही नै हुन्छ। अब हाम्रो समाज यस्तो होस्, भेदभावको अन्त होस्, कुसंस्कारको अन्त होस् र हेपा प्रवृत्तिको पनि अन्त होस्। गरिबीको चपेटामा त हामी सबै छौँ, तर पनि घर परिवारमा मनमुटाव चाहिँ हुनु भएन।
बोलेको मात्र त हो नि, बोलेको कुरा आजसम्म कसले पो पुरा गरेको छ र? अचम्मको छ हाम्रो समाज। मरेको लासलाई रुवाएर उठाउँछन् अनि हामी जस्तो जिउँदो लासलाई दिनदिनै रुवाएर मार्न खोज्छन्। तिमीले र मैले जस्तो पीडा यो दुनियाँमा अरू कसैले भोग्नु नपरोस् बुढी।
त्यही त बुढा, हाम्रो भाग्य दुनियाँको लागि तमासा बनेको छ। त्यही त भने, बोल्दा पनि हामी नै गलत, नबोले पनि हामी नै गलत।
यहाँ सित्तै कमाउने भनेको त शत्रु मात्र हो, आफन्त कमाउनलाई त पैसा कमाउनु पर्ने रहेछ। त्यसैले बुढी, कसैले माया गरेन भनेर कुनै गुनासो गर्नु पर्दैन, किनकि मान्छेले दुःख नपाएसम्म भगवानलाई सम्झिँदैन। खराब समयमा काँधमा राखेको हात सफल समयमा ताली बजाउने हातभन्दा महत्त्वपूर्ण हुन्छ।
दोष कसलाई दिउँ, आफूलाई या आफ्नो भाग्यलाई? आगो लगाउने आफ्नै हुन्छन्, जीवनमा होस् या लासमा।
चित्र मात्र राम्रो भएर के गर्ने बुढी, चरित्र नै विचित्र भएपछि।
कहाँबाट आयो चरित्र? गफ मात्रै लडाएर बस्ने हो कि काम पनि गर्ने?
बुहारी,
जिन्दगीमा सबै कुरो मिल्छ, तर समयसँगै गुमाएको सम्बन्ध र विश्वास कहिल्यै मिल्दैन बुहारी।
पैसा नै सब थोक हो बुवा। जो मान्छेसँग पैसा छैन त्यो मान्छे परिवारसँग होस् या आफन्तसँग कुनै नाताको योग्य हुँदैन।
मरेका रहरहरूको पाप लाग्यो कि खै, सुखको मुख देख्न निकै कष्ट भइरहेको छ।
केही भोग्नु छ भने वनवास बस्नुपर्छ। घरको सुखमा राम बन्न सकिँदैन बुवा। लेख्न मिल्ने भनेको शब्दहरू मात्रै हो, मन दुखाएको लेख्न सकिँदैन। जति मलाई श्यामेले दुःख दियो नि त्योभन्दा दोब्बर म तपाईँहरूलाई दुःख दिन्छु।
नङ बढ्यो भने नङ काट्ने हो, औँला होइन। त्यस्तै परिवारमा सम्बन्ध खटपट भयो भने घमण्ड त्याग्ने हो, सम्बन्ध बिगार्ने होइन बुहारी। जीवनको अमूल्य उपहार भनेको एउटा खुसीको परिवार हो, जसलाई किनेर पाइँदैन, भाग्यले मात्र मिल्छ। हाम्रो परिवारमा कसको फुटेको आँखा लाग्यो, दिनरात किन झगडा मात्र हुन्छ?
बुहारी, जीवनमा इज्जतभन्दा ठुलो कुरो केही पनि छैन। जाबो पैसा भनेको त भिख माग्नेले पनि कमाउँछ। झुट बोलेर सबै कुरो पाउनुभन्दा सत्य बोलेर सबै कुरो गुमाउनै ठिक छ।
मान्छेको सोच र पानी सधैँ सफा हुनुपर्छ। फोहोर पानीले स्वास्थ्य बिगार्छ, खराब सोचले परिवार बिगार्छ। अब हाम्रो बाँकी जीवन तिम्रो हातमा छ बुहारी। हिजोको दिनमा हामी बुढाबुढी एक्लो छोरोको लागि बाँच्यौँ। अब मारे पाप पाले पुण्य तिमीहरूको जिम्मा। अब त हाम्रो उमेरले डाँडा काटिसक्यो, चाहेर पनि धेरै बाँच्न सकिँदैन। भोको राख या नाङ्गो राख, तिमी आफै बुझ।
अनुहारको सुन्दरता भनेको त केवल समयको आकर्षण मात्र हो। मन जित्नलाई त व्यवहार चाहिन्छ। आफ्नो समय राम्रो छ भन्दैमा अरूलाई हेप्ने, दबाउने र जिस्काउने काम कहिल्यै नगर्नु, किनकि समय कतिखेर बदलिन्छ भन्ने कुरो कसैलाई थाहा हुँदैन।
परेको बेलामा साथ दिने पो परिवार त, मरेको बेलामा त शत्रु पनि पैँचो लाउन आइहाल्छ नि। चरित्रदेखि पवित्र रहनु, मुखले बोल्दैमा र गङ्गामा नुहाउँदैमा कोही पनि पवित्र हुँदैन। हुन त छोरा बुहारीले पाल्छन् भनेर के को आशा राख्नु? जीवनको अन्तिम गन्तव्य भनेको मृत्यु हो बुढी। त्यसैले कसैले पनि घमण्ड गर्नुहुन्न।
सबै कुरा मलाई थाहा छ, मलाई कुनै बौला कुकुरले टोकेको छैन। कसले कस्तो व्यवहार गरेको छ सबै मलाई थाहा छ। मसँग धेरै नबोल, अघि नै भनेको होइन मैले। अब काम गर्न जाँदा हुन्छ, नत्र भोकै सुत्न पर्ला नि बेलुका। अब तिम्रो बाउआमालाई तिमी आफै खाना बनाऊ, तिमी आफै खाऊ, अब म सक्दिनँ।
होइन, तिमीलाई के भएको फेरि आज?
जुन परिवारको लागि दिन रात नभनी सेवा गर, त्यही परिवारले के के भनिरहेको हुन्छ।
तिमी त एकदम भाग्यमानी छिन् कि, एक्लो छोरोको एक्लो बुहारी।
नाप्यो, यो गरे नि भएन भनेको छ, त्यो गरे नि भएन भनेको छ, अझ भाग्यमानी रे। अरू कुरा मलाई थाहा छैन, के गरी हुन्छ तिम्रो बाउआमालाई सम्झाउ।
ल भन, मेरो बुवा आमालाई मैले के गर्नु पर्यो?
त्यसैले मेरो भाइ, तँ अरूको नजरमा जस्तो सुकै होस्, तर तँ मेरो एक्लो भाइ होस्। तेरो आँखामा आँसु आउँदा अनायासै आँसु आउँछ, त कतै ठेस लागेर लड्दा मन भतभती पोल्छ मेरो भाइ। बुबा आमाको नजरमा गलत हुन नपरोस् मेरो भाइ। दुनियाँको नजरमा त भगवान पनि गलत हुन्छ। हेर्दा त जवान छस्, हट्टाकट्टा छस्, तर तँलाई दैवले बोल्न सक्ने बनाएन। आज मलाई दिदीसम्म मात्र भन्ने सक्ने भएको भए र बाबा आमासम्म मात्र भन्ने भएको भए म कति खुसी हुने थिएँ।
के भयो सानो? यी दिदीभाइ त रोएर बसिराखेको छन् त।
जुनु भाउजू, भगवानले सबैलाई सबै कुरा दिनुहुन्न रहेछ, एक न एक कुरामा कमजोर बनाउनु हुँदो रहेछ। आफ्नो त भएको एउटा भाइ पनि सायद पीडाको वचनहरू धेरै सहेर होला, कहिलेकाहीँ मन भारी हुन्छ जुनु भाउजू।
सानो, हरेक कुराहरूलाई मनमा लियो भने पीडा मात्रै हुन्छ। त्यसैले जो जस्तो अवस्थामा छ उसलाई त्यस्तै व्यवहार गर्नुपर्छ। जिन्दगी भनेको रुँदै जन्मिने हो र रुवाउँदै जाने हो। तैपनि मान्छेहरू धन सम्पत्ति, औकात, पैसा र जात खोज्छन्।
परिवारमा एकजना व्यक्ति मात्र मेरो भाइ जस्तो भयो भने कथा भन्छ जुनु भाउजू।
सानो, तिम्रो भाइले के भनेको?
म लाटो भएर के भयो त, दिदी पढाएकै छु, बुवाको उपचार गरेकै छु, बन्दैछ।
रोएर होइन सानो, साहसी बन्नुपर्छ।
लेख्नुपर्ने कथाहरू धेरै होलान्, भोग्नुपर्ने पीडाहरू धेरै छन्, तर चुटु भाउजू।
हरेक मुस्कान खुसीकै हुन्छ भन्ने हुँदैन। यहाँ बाध्यताले पनि मुस्कुराउनु पर्छ। बाँच्दासम्म त हो नि सानो सानो कुराले पनि मन दुख्ने। मरेपछि त आगोले पोल्दा पनि दुख्ने छैन। खुसी हुनलाई हजारौँ सम्बन्ध चाहिँदैन, एउटा खुसी दिने मान्छे भए हुन्छ। तिमी धनमा गरिब भएर के भो त? यति माया गर्ने लाटै भए पनि भाइ पाएको छौ, आफ्नो त त्यो पनि छैन। तिम्रो भाइको कुरा बुझे त मरिजाम।
हुन त आआफ्नो भाग्यको कुरा हो, सबै फुल मन्दिरमा पुग्दैनन् रे।
हुन त तिम्रो भाइ बोल्न सक्दैन, तर नाता गाँसेको मान्छेसँग गर्ने व्यवहार, विचार शैली बोल्न सक्ने युवाहरूभन्दा कमी छैन। त्यसैले त भनिन्छ, महल बनाउनुहोस् या दरबार, त्यो कहिले आफ्नो हुँदैन। आफ्नो लागि त जन्मनुभन्दा अगाडि नै आर्यघाट बनिसकेको हुन्छ। खुट्टा काटिदिएर जुत्ता उपहार दिने समाज हो हाम्रो। पाइला पाइलामा विचार गर्नुपर्छ। सर्पभन्दा पनि खतरनाक हुन्छन् ती नजिकका आफन्तहरू, कतिखेर डस्छन् थाहै हुँदैन।
समय र भाग्य कसैको विवाह हुँदैन, एक दिन उनीहरूले पनि रुन पर्छ भाउजू, जो अरूलाई रुवाउँदै हिँडिरहेका हुन्छन्। त्यसैले आफूले आफूलाई बदल्न सक्ने शक्ति आफूभित्र भएन भने भगवान र भाग्यलाई दोष दिनु पनि गलत हो।
सही कुरा गर्यौ सानो तिमीले। प्रशंसा र आलोचना दुवै स्वीकार गर्न सक्नुपर्छ, किनकि फल फल्नको लागि पनि घाम र पानीको आवश्यकता पर्छ। खुसीको परिवार र माटोको भाँडा बनाउनेलाई मात्रै थाहा हुन्छ, तोड्नेलाई थाहा हुँदैन।
बिचरा मेरो भाइ, बाबा बुढो भइसक्नुभयो, काम गर्न सक्नुहुन्न। मेरो भाइ लाटो छ, तैपनि दिनभरि अर्काकोमा काम गरेर पैसा कमाएर बेलुका घरमा लिएर आउँछ। थाकेको शरीर, उदास आँखा, मनभरि पीडा र ओठमा फिक्का हाँसो लिएर मेरो भाइ हरपल भविष्यको चिन्ता गरेर हिँडिरहेको छ। घरमा बाबा एक्लै हुनुहुन्छ, औषधि खुवाउन ढिला भइसक्यो भन्दैछ भाइले। हामी घर जान्छौँ, पछि भेटौँला है भाउजू।
लाटै भए पनि तेरो भाइले कति माया गर्छ है छोरी। यदि त्यो बेला श्यामले भनेको कुरा मानेको भए।
नमस्ते तोरी लाउरे बा। हेर्नुहोस् तोरी लाउरे बा, तपाईँलाई मैले पहिला पनि भनेको, यस्तो लाटो छोरा पाल्नुभन्दा त बरु यसलाई ठेगान लगाइदिउँ। यो घर जग्गा सबै सम्पत्ति मेरो नाममा पास गरिदिनुहोस्, तपाईँलाई म पाल्छु। बिचरा सबैले लाटोको बाउ भन्छ, कति मन दुख्छ होला है। तपाईँले भन्नुहोस् मात्रै, आजै त्यो लाटोलाई म तामाघाट पुर्याइदिन्छु। त्यो सानोको के कुरा गर्नु, आज भने भोलि भने ठुलो भइसकी पहिला गइहाल्छ। तपाईँले पाल्ने त मै त हो नि बुढा।
लाटो होस् या बहिरो, खोरन्डो होस् या सुस्त मस्तिष्क, आफ्नो सन्तान बाबुआमाको लागि अमूल्य हुन्छ। तैँले यस्तो कुरा किन गरिस्? यो तेरो कुरा हो। मेरो छोरो लाटै भए पनि तँभन्दा गर्व गर्न लायकको छ, बुझिस् श्यामे? बरु मेरा छोराको विषयमा चाहिँदा नचाहिँदा कुरा गरेर समय खेर फाल्नुभन्दा हिफाजत गरिस्। अर्काको भविष्यमाथि गिद्धे नजर लाउनुभन्दा आफ्नो भविष्य आफै बनाउनुपर्छ, नत्र।
बुढेसकालमा तिम्रो बिजोग हेर्न नपरोस् भनेर भनेको हो के बुढा? हुन त बुवा आमालाई हेरेर छोराछोरी कस्तो छ भनेर थाहा हुन्छ। उही बेलामा बुढाले के गल्ती गर्यो होला, छोरो लाटो जन्मियो।
हेरे श्यामे, म फेरि पनि भन्दैछु, बढी नबोल भनेर। दुःख सुख हार जित भनेको जीवनको यात्रा हो। यहाँ कोही पनि अजम्बरी छैन। यस्ता शब्द नबोल श्यामे, मलाई पत्तैन। एक दिन तैँले पनि बिहे गर्छस्, तेरो पनि यस्तै लाटो छोरो जन्मियो भने तैँले के गर्छस्?
हो हा हा हे। दिनभरिकै तनको घाउ साँझ पख मनले सेक्छु, जुन चाहिँ गरौँ भरि त्यसमै बालबच्चाको खुसी देख्छु, बालबच्चाको खुसी देख्छु। आँसुको भेल पहिरो मात्रै कहाँ हो र चाहनामा, सल्किनु छ आफ्नै घरको चुलो बाल्ने बहानामा, चुलो बाल्ने बहानामा। लेख्नै बिर्स्यो क्यारे कर्म अधुरै छ वाक्य, डढेलो लेखाको बन्झै हुँदै गयो आज मेरो भाग्य, हुँदै गयो आज मेरो भाग्य। भाग्य मेरो भाग्य, भाग्य मेरो भाग्य, भाग्य मेरो भाग्य, भाग्य मेरो भाग्य।
जङ्गीजी, तपाईँले दुःख त गर्नुहुन्छ, तर अझै 1250 बाँकी भयो त।
1250?
साउजी, हामी त रात दिन नभनेर भारी बोकिरहेका छौँ पसलको। हामीले त पैसा उल्टो लिनुपर्ने, अझ 1250 दिन चाहिँ कसरी बाँकी रह्यो?
नमस्ते साउजी, नमस्ते।
नमस्ते नमस्ते। अनि श्यामबाबु, सामान चाहिएर लिन आएको त होला नि?
साउजी, एक बोरा चामल र एउटा सिलिन्डर लाने त हो।
मसलाहरू चाहिँ लानु पर्दैन, नुन बेसारहरू पनि सबै सिद्धिया छ।
ए त्यो पनि दिनुहोस्।
अनि पैसा पनि ल्याएछौ कि बाउआमाको खातामा चढाउने हो?
ए साउजी पनि हरिसाब त भइहाल्छ नि। बाउआमाले तपाईँकै पसलको भारी बोक्ने हो क्यारे, बुवाको खातामा लेखिदिनुहोस् न।
हामीले मात्र खाने होइन, बाउआमाले नि खाने हो क्यारे, दिनु भनेपछि दिनुहोस् न, भइहाल्यो नि।
हेर श्यामे, जे गर्नु छ उमेरमै गर्नुपर्छ, नत्र बुढेसकालमा तिम्रो बाउआमाले जस्तै दुःख पाउला।
दुःख पाउनु सुख पाउनु मेरो भाग्यको कुरा हो भने त सामान दिनुहोस् न, नत्र हामी जान्छौँ।
बाउआमाको कमाइमा मात्र रमाउने होइन श्यामे, आफै पसिना चुहाउने गर, अनि मात्र त्यसको महत्त्व थाहा हुन्छ। ठिक छ, आजलाई लैजाऊ, अब अर्को पटकदेखि मैले पनि सोच्नु पर्ला। आज छैन, भोलि पर्सि लैजालास्, हुन्न? छोरा होस् त लाटै भए पनि तै जस्तो होस्। ल,
होइन, यो श्यामेको बाबुआमा त रुँदै पो गएको देखेँ त, के भएछ साउजी?
के हुनु नि झक्कुजी, त्यही त हो नि छोरा बुहारीको तनाव।
होइन, के गरेछ यो श्यामेले बाबुआमालाई?
श्यामेको बाबुआमाले मेरो पसलमा भारी बोकेको 20 वर्ष भयो, न उनीहरूले राम्रो लगाएको देखेको छु, न राम्रो खाएको देखेको छु। कहिल्यै बिरामी छु पनि भन्दैनन्, न घाम न पानी, तुरुन्त जे सामान लिए भने पनि ल्याइहाल्छन्। मेरै पसलको भारी बोकेर छोरालाई हुर्काए बढाए, बिहेदान गरे। अब अहिले उल्टै मैले लिनु छ भनिदिएको, बिचरा रुँदै गए। हरेक दिन सामान यो चाहियो त्यो चाहियो भन्दै सामान लाँदै बाबुआमाको खातामा लेखेर जान्छन्।
यो श्यामे दुनियाँमै नभएको नमुना छोरो भएछ। हुन त यो बुवा आमाको पीडा नबुझ्ने छोरालाई श्रीमतीले तलाउँछ भन्छन्, एक दिन थाहा होला।
सधैँ मेरो पसलमा आएर सामान यो चाहियो त्यो चाहियो भन्दै उधारो सामान लिएर बाबुआमाको खातामा लेखेर जान्छन्। कस्तो चाहिँ छोरा बुहारी पाएछन्, बाबुआमाको कमाइमा सुती सुती खान पल्केकाहरू। धन्न दुःख गर्ने बाबुआमा पाएछन्, नत्र यिनीहरू भोक भोकै बस्नुपर्ने थियो।
हेर्नु साउजी, पैसाले दुनियाँ किन्न सकिन्छ तर बाउमा किन्न पाइँदैन। अनि एउटा कुरा, बाबा आमालाई आदर र सम्मान गर्न नसक्ने छोराछोरीले जिन्दगीमा कहिले पनि उन्नति र प्रगति गर्न पनि सक्दैन। किन नबुझेको होला यो श्यामेको बुढाबुढीले यो कुरा?
एउटै गाउँमा त्यो तोरी लाउरेको छोरो लाटोले मेरै पसलमा भारी बोकेर बाउको उपचार गर्छ, तर त्यो श्यामे लाटै भए पनि त्यही तोरी लाउरेकै छोरो ठिक छ, घर व्यवहार पनि धानेकै छ, अझ भएन दिदीलाई पढाइमा खर्च गर्न पनि भ्याएको छ।
भाग्यमा लेखेको कुरा न कसैले मेटाउन सकिन्छ न सट्टामा कसैले भोग्न सक्छ। जे छ त्यही भोग्नुपर्छ।
त्यही भनेर त चित्त बुझाउनु पर्छ नि।
जुनु बुहारी।
ए बा पो आउनुभएछ, बसौँ न।
ए साँच्ची कान्छोको केही अत्तोपत्तो भयो त?
खै अहिलेसम्म त अत्तो पत्तो नै छैन। यसरी बेपत्ता हुने मान्छे त होइन, कसैले मारेर पो फाल्यो कि?
अहिलेसम्म साथीभाइ आफन्तसँग नराम्रो व्यवहार गर्ने मान्छे त होइन, के भयो होला त त्यस्तो?
हामीले त्यस्तो जीवनको कुनै ठुलो सोच पनि लिएको थिएन। बस आफ्नै सानो झोपडी नै भए पनि आफ्नै मेहनतले बनाऊ भनेर दुःख गरेको थिएँ। कति खुसी थियौँ हामी त्यही सपना बुनेर, त्यही भएर उहाँ मुगलान जानुभएको। तर अहिले बुवा आमा पछिको धेरै माया गर्ने हुनुहुन्थ्यो उहाँ, तर अहिले उहाँले घात गर्नुभयो।
जिन्दगी जिउने कला उसँग मात्र हुन्छ बुहारी, जसले सुखमा मात्र होइन दुःखमा पनि मुस्कान उतार्न सक्छ। साथीहरू मौसम जस्तै बदलिएर जान्छन्, कहिल्यै बिर्सन नसकिने मुटुमा चोट पुर्याएर जान्छन्। पैसा नै सबथोक होइन बुहारी। एउटा असल श्रीमानले घर छोडेर परदेश जाँदैमा घर परिवारको माया भुल्न सक्दैन। फरक यति हो, कान्छो कुनै आपद विपद सङ्कटमा परेको हुन सक्छ।
खै छोरा मान्छेको मन कतिखेर बदलिन्छ थाहै हुन्न भन्छन्। उडाउने सपना देखाएर पखेटा काटिदिने धेरै हुन्छन्। कसको विश्वास गरौँ बुवा म? अरूलाई दह्रोसँग खुट्टा टेक्नुपर्छ भनेर सिकाउने म अहिले आफै दह्रोसँग खुट्टा टेक्नु पर्दो रहेछ भनेर पाठ सिक्दैछु।
परिश्रमी श्रीमानले हँसिलो बुबा आमाको मुहार हेर्न पाउनु जीवनको सबैभन्दा ठुलो उपलब्धि हो। चिन्ता लिनु पर्दैन बुहारी, सायद कान्छो छिट्टै सम्पर्कमा आउनेछ।
जुन भाउजू, जुन भाउजू, दाइलाई त बङ्गालीले मारेर फाल्यो रे।
हुँदै गयो आज मेरो भाग्य। भाग्य मेरो भाग्य, भाग्य मेरो भाग्य, भाग्य मेरो भाग्य, भाग्य मेरो भाग्य।